एकजना पूर्व प्रधानमन्त्री चाहिँ पक्राउको तयारी भनेर चाहिँ अपुष्ट रूपमा मिडियाबाजी धेरै भयो क्या, के साँच्चै नै कोही चाहिँ राडरमा छन्?
अब कतै शेरबहादुर देउवालाई पक्राउ गर्नका लागि अस्ति न पक्राउ पुर्जी नदिएको अदालतबाट गरेको, जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। त्यो प्रक्रिया सङ्गत नभएको हुनाले सर्वोच्च अदालतले जिल्ला अदालतले गर्ने होइन, भ्रष्टाचारजन्य अपराधमा परेका मान्छेहरूको विशेष अदालतबाट इजाजत के पक्राउ पुर्जी जारी हुनुपर्ने ठाउँमा जिल्ला अदालतबाट भएको हुनाले उक्त पक्राउ पुर्जी अन्तर्गत शेरबहादुरलाई पक्राउ नगर्नु नगराउनु भन्ने सर्वोच्चको आदेश छ। के अन्तर्गत भन्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको पत्र अनुसार चाहिँ पक्राउ गर्न पाइने छैन, यो सर्वोच्चको आदेश हो। शेरबहादुरलाई पक्राउ गर्नका निम्ति त्यो भ्रष्टाचारजन्य भएको हुनाले त्यो विशेष अदालत जान्छ। विशेष अदालतबाट पक्राउ पुर्जी जारी भयो भनेदेखि शेरबहादुरलाई समाउनलाई राज्यलाई काहीँ पनि रोकिँदैन। हेर्नुहोस् है, त्यसकारण अब आज सोमबार होइन, आज अथवा भोलितिरै शेरबहादुरका निम्ति विशेष अदालतबाट पक्राउ पुर्जी जारी भयो भने यो कसैले सुराग पाएरै बोलेको भनेर लिँदा हुन्छ। तर म एकैचोटि विश्वास किन गर्दिनँ भने शेरबहादुर खुलेआम हिँडे पछाडि हामीले ठाडै आरोप लगाएका छौँ, यो रासोपाको बालन र रविले गगन कमजोर बनाउनका निम्ति मिलेर ल्याएको भन्न हामीले भ्याएको छ। यदि पक्राउ पर्दै नपरिकन शेरबहादुर यतिकै घुमेर हिँडे भने पृष्टि हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् न। तथ्यले प्रमाण गर्छ कि गर्दैन? प्रमाणित गर्छ कि गर्दैन? तथ्यले प्रमाणित गर्छ। त्यसकारण यो एल्गोरिदमको हल्ला मात्रै पनि हुनसक्छ, किनभने यहाँ अपृष्ठ समाचारहरू धेरै प्रसार हुन थालिसके, अहिले धेरै कुराहरू सोच्नुपर्ने अवस्था छ।
होइन, शेरबहादुरलाई के छ त, राज्यले कस्टडीमै लिनुपर्ने अवस्था हो त भने?
एकदम एकदम प्रचण्डको विचलन पनि त्यही हो।
प्रचण्डको त अलग पाटो भयो नि, यहाँ
कस्तो हो, छोरी समातिने बित्तिकै उसको जाने हो नि त, उसको विचलनको शब्द त्यही त हो नि।
छोरीले त च्यालेन्ज गरिसके,
ए बाबा, चोरले त मैले चोर्या छैन भनिहाल्छ नि भने, अझ पहिला पहिला त कोर्रा हानेर होइन, अनि के अरे यो अपराध स्वीकारेन भने नङमा यहाँ के पिन घुसारेर नङमा पिन घुसार्ने यसरी कुट्ने भन्ने चलन थियो पहिला त। अझ
त्यो त अमानवीय भयो नि बोधराजजी।
हो अमानवीय हो। पहिला हिजो त्यसरी कोर्रा हाने पछाडि मात्रै त्यसले आफ्नो सत्य तथ्य बोल्छ, नत्र बोल्छ त्यसलाई के थ्री डीको के थर्ड डिग्री टर्चर दिएन अनि त्यस पछाडि कबलिहाल्छ नि भन्थे। अपराधी त्यति ज्याद्रो हुन्छ। मैले भन्न खोजेँ त्यो अपराध भन्ने कि अपराधी त्यति ज्याद्रो हुन्छ भने पछाडि ए हामीले गरेको छ, कसले गरेको छ भन्छ भ्रष्टाचार। शेरबहादुरले त भनेन ए अहिले बनाएको भनौँ। त्यस्ता कुरा गर्नुहुन्छ मान्छेले देखेको ठाउँमा। घरमा मान्छे मरेको छ, जुन मान्छे पैसाले डढेको छ, पैसाले डढेको मान्छेको मासु छैन छोरीका घरमा।
गङ्गा दाहालको लामो स्ट्याटस पढ्नुभयो तपाईँले?
घर हाइट त्यो पढ्नु मलाई पढ्नै पर्दैन भने म आ गरे पछाडि पुग्छ बाउ त।
ए बाबा खुलेआम त तपाईँले पनि त आरोप
ए बाबा खुलेआम त खुलेआम खुलेआम नै राजेन्द्र बानियासँग गएर मेरो घरमा पैसा डढेकै हो भनेर धुन्धुकारीले सबैले आफैले भनेको छ त, त्यतिकै धुन्धुकारी भनेको छैन नि त मैले।
थोरै पैसा पाऊ भन्ने कुरो आयो।
कस्तो थोरै पैसा, थोरै पैसा स्रोत मिलाउन सक्ने देखाउन सक्ने पैसा भने खरानी कति पैसाको भनेर नाप्ने चाहिँ छैन। अनि चारवटा नोटका टुक्रा भेट्यो भने चारवटा के मसँग एक लाख दस एक लाखमा त 100वटा हुन्छ नि हजुर, लाख रुपियाँ भने कत्रो कुरो हो र भन्ने हुँदैन। त्यही दिन समातेर लिएर गएर जागिहाल्नु पर्थ्यो। किन? नेपालको कानुन बमोजिम 10 लाखभन्दा बढी पैसा राख्यो भने अपराध मानिन्छ। करोडौँ रुपियाँ पैसा, 1-2 करोड रुपियाँ पैसा हामी जस्तासँग हुनु ठुलो कुरो होइन। त्यही मध्येको केही पैसा छोरीकहाँ पनि पुगेको थियो। धुन्धुकारीको थुतुनोले ओगलेको कुरो होइन यो राजेन्द्र बानियासँग।
होइन, बिचरा शेरबहादुरको चाहिँ के हो त साँच्ची यो बुढेसकालमा, अनि बुढेसकालमा उनीलाई फेरि पक्राउ गरिदिने भने
गरा डढ्या नोट अब पक्राउ गर्नु परेन भने त्यो अभियोजन चाहिँ चाहियो, पक्राउ सक्राउ परेन। मलाई भात किन खुवाउनु नेपाल सरकारको खानु उतै। म त त्यो कन्सेप्टै फरक भएको मान्छे होइन, मैले त पहिल्यै भनेको थिएँ नि यिनीहरूलाई कहाँ जेल हाल्छु म। जेल हाल्दाखेरि थप म हाम्रै तिरेको करले भात खुवाउनुपर्छ, यो श्रेणीको सेता। त्यसकारण यिनीहरूलाई सरक्क लिएर जाने, टक्क 6 बाई 8 का कोठा बनाउने, टेलिभिजन हेर्लाई देखाउनु पर्दैन यिनलाई दुःख बनाउने, टिभी पनि राखिदिने, तर टिभी चाहिँ रिमोटले चल्ने होइन। बुढेसकालमा उठेर गएर मेनुल सार्नु परोस्, च्यानल पनि राखिदिने, घुमाओस् के बाइन घुमाए गरेर पहिलाको त्यो घुमाउने गरी राखिदिने। अनि आगो आगोको लागि, इनर्जीको लागि ग्यास दिने होइन, प्याट पार्नलाई स्टोभ दिने, मट्टीतेल पनि दिने, दम हालेर भात पकाओस् बुढेसकालमा।
ए यो त मजाक भयो बोधराजी, हेत्तेरिका।
सुन्नुहोस् सुन्नु सुन्नु, अनि त्यो गर्ने, अनि त्यस पछाडि गएर कोठा सरक्क बस्छन्, 6 बाई 8 को यत्रै कोठो बनाउने, सानो टक्क लाएर एउटा खाट राखिदिने, खाटमा सुत्नुन्। अनि शौचालय ओल्ला छेउमा, धारो पल्ला छेउमा, ट्वाक उहाँ, बाथरुम यहाँ, बिहान जुरुको उठुन्, टक टक गएर उहाँ गएर मुख धोएर अनि ट्वाका पानी लिएर बिस्तारो त्यहाँबाट हिँड्दै दिशाले च्यापेर अप्ठ्यारो परे बेला त्यो टोइलेटसँग जाने बेला त्यो अलिअलि खुसी हाले पनि धोतीमा खुस्कियोस्, त्यसरी चाहिँ राख्नुपर्छ। यिनको करतुत त्यस्तो छ भन्ने कन्सेप्ट बोकेका मान्छे, अनि तिनलाई देखाउने, फेरि भिजिट पनि गराउने, भिजिट गर्दा टिकट काट्ने, टिकट काट्दा आएको पैसाले उनीहरूलाई किनेर खाना दिने, तीभित्र पसल राख्ने, पसलमा दुनोट, पाउरोटी, बम होइन चामल यस्तो राख्ने।
होइन बोधराजी, त्यो त एउटा पाटो भयो कि
यिनलाई त्यो किसिमको सजाय दिन योग्य व्यक्ति हुन्, मेरो निष्कर्ष त्यो
होइन। जस्तो पूर्व प्रधानमन्त्रीहरू त थुप्रै छन् नि त होइन, शेरबहादुर देउवादेखि लिएर माधव नेपालसम्म।
छन्।
आजको दिनमा राज्यले चाह्यो भने कसैलाई पनि
सबैलाई कस्टडीसम्म पुग्न पर्ने कर्म सबैको छ
सबैको छ।
र नेपालको आय स्रोतले यिनीहरूको हिँडाइको खर्चमा भ्रष्टाचार नगरिकन यिनको त्यो हालत भएको छैन, यो ग्यारेन्टी छ। किनभने यिनका प्रत्यक्ष खाएको। म तपाईँलाई भन्छु, 2065 सालमा को आएको?
प्रचण्ड आयो नि
धुन्दु धुन्दु हो है। अब म तपाईँलाई हिसाब बताउँछु, 55देखि अहिलेको 83सम्म आउँदाखेरि 65बाट 17 वर्ष भयो।
65बाट होला हौ।
65देखि 70 सालसम्म यिनीहरूको तलब भत्ता सबै जोड्दाखेरि कति पैसा पर्थ्यो? 50,000 मासिक। हामीले के भने 3 करोड रुपियाँ पैसा मासिक तलब खुवाएर संविधान नबनाउने भनेर उफ्रिया हो कि होइन?
हो हो।
50,000का दरले तलब खाँदाखेरि कति हुने भयो? त्यो 7 वर्षको तलब यिनीहरूको पैसा टोटल जम्मा गर्ने भनेदेखि वार्षिक 6 लाखका दरले होइन 6 लाखका दरले 7 वर्षको 7 छक्का 42 लाख नेट क्यास यिनका हातमा परे। अब 70 यो 10 वर्ष 100 महिनामा अहिलेको भत्ता सत्ता गर्दा 2 लाख पनि राख्नुहोस् र अगाडिका वर्षहरूको 1 लाख पनि राख्नुहोस्, एभरेजमा 1.5 लाख राख्नुहोस्। 120 महिनाको 1.5 लाखका दरले हिसाब गर्दा 1 करोड 20 लाख प्लस 50 लाख के 60 लाख, 1 करोड 80 लाख र ऐनको 42 लाख थपे पछाडि अब यो पैसा जम्मै जोड्दाखेरि उनीहरूसँग 2 करोड रुपियाँ पैसा हुन्छ। 3 करोड 30 लाखको त यिनीहरूसँग ल्यान्ड क्रुजर पाडो छ। 1 करोड 30 लाख कहाँबाट आयो?
गाडीको मात्रै कुरा आयो नि बोधराजी यो त।
गाडीको त्यति भए पछाडि त्यो ल्यान्ड क्रुजर पाडो गुडाउनलाई हरेक महिना एउटा भुसी बेच्नुपर्छ।
हजुर, भैँसी नै बेच्नुपर्छ।
अब भुसी नबेचिकन त्यसलाई तेल पुग्छ, ड्राइभर पुग्छ, अनि मलाई सिकाउनु पर्छ। त्यो पाडो चढ्नलाई भुसी बेच्नुपर्छ, मासिक खर्च कहाँबाट आयो? त्यो गाडी कहाँबाट आयो? गाडी त कतिवटा फेरि फेरि यो 15 वर्षमा यिनीहरूले त्यही 15 वर्ष पुरानो गाडी चढिछन् यिनले, घर कहाँबाट बनाऊ? अनि यो बिचमा 5वटा चुनाव कसरी लडे?
घर कहाँबाट बन्यो भने घर कहाँ? प्रचण्डको त घर छैन है, सुन्नुहोस् है तपाईँ,
सुन्नु न, यहाँ सुन्नुहोस्, कसको
प्रचण्डजीको भाडामा हो बाबा।
छोड्नु न, भाडामा त हो नि, भाडामा भए पछाडि त्यो हवेली अस्ति डढिया छोरीका घरहरू, त्यो छोरीहरूको त व्यापक कमाइ थियो नि त। यिनीहरू विनोद चौधरीका क्यासियर ती, विनोद चौधरीका क्यासियर है ती।
के भने जस्तो फेरि
कहाँबाट आयो त कमाइ त्यो घर भन्दाखेरि? छोरीका घर खोइ?
अब छोरीको घर,
नयाँ बजारमा अजय सुमार्गी शालीका नाममा कसको पैसाले किने घर? अजय सुमार्गी शालीको नाममा भएको घर कसको?
अब त्यो चाहिँ छानबिनको विषय होला नि फेरि।
अब सुन्नुहोस् अर्को हो, ल छोड्नुहोस्, अब तपाईँलाई त्यहाँ सम्पत्ति छैन भने छैन, ल छोड्नुहोस्। अर्को, अब यो जम्मै खर्च भयो। एक रातको 4 लाख पर्ने लाकुरी भन्ज्याङमा वाक्क गर्दाखेरि प्वाट्ट फुट्या, ढ्वाक्क ठोक्या, अनि प्वाट्टै फुट्या, तपाईँलाई इतिहास थाहा छ। लाकुरी भन्ज्याङ जम्मा 4 लाख हो एक रात सुत्या। घडीका हिसाब गर्नुहुन्छ भने, पलङका हिसाब गर्नुहुन्छ भने छिरेकै दिन पहिल्यै दिन 1,05,000को पलङ हेर सर्वहारा भने हो कि होइन? भने हो कि होइन? हेर्नुहोस्, अब अर्को यी हाम्रो शेरबहादुरको कुरा गर्नुहुन्छ भने 5,000 रुपियाँ पैसा तलब आएका दिन कृष्णप्रसाद भट्टराईले 500 रुपियाँ पैसा पान खान राखेर 500 रुपियाँ पान खान राखेर 4500 रुपियाँ पैसा भान्जे बुहारीलाई दिया। यो समाचार मैले पढे। किसुनजीको प्रधानमन्त्री हुँदाखेरि आएको भत्ता कहिले 48 साल
5000 मात्र रहेछ त्यो बेला।
5000 हो, त्यति त हो नि, कहाँ थियो र होइन। 5000 रुपियाँ पैसा तलब आउँदाखेरि 500 रुपियाँ पान खान राखेर 4500 रुपियाँ पैसा भान्जे बुहारीलाई दिए। घर तिमीले भात सात यताउति किन्नुपर्छ, खाना खाजा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले त्यसो भने पछाडि त्यति बेलाको कमाइ कति पहिलादेखिको, यो जम्मै जोडे पनि त्यो जग्गाको रजिस्ट्रेसन गर्ने पैसा पनि आउँदैन। हेर्नुहोस् है, भने करप्सनको लागि यिनीहरूको घर देख्ने बित्तिकै समाइदिए हुन्छ, घरलाई पनि समाइदिए हुन्छ, पुग्दैन। अब चुनाव लड्दाखेरि हरेक पटक सरकारले खर्च गरेका ठाउँको 6 करोड त शेखर शशाङ्कले भनेकै छ, 33 लाख रुपियाँ खर्च गर्न पाउने निर्वाचन आयोगले खर्चको विवरण हालेकै छन्,
हालेकै छन्,
हालेकै छन्। अनि त्यो चुनावका अहिले दिन अष्टमी नवमीमा खर्च भएको हामीले देखेकै हो।
अष्टमी नवमी
अष्टमी नवमी हुन्छ नि त चुनावको 2 दिन अगाडि होइन। चुनावलाई र दसैँलाई मैले उस्तै भन्छु क्या।
हजुर।
नोमिनेसनको दिन भने घटस्थापना, घटस्थापनादेखि फुलपातीसम्मको दिन बिचको अवधि भनेको प्रचार प्रसार गर्ने बिचको अवधि हुन्छ नि, त्यो घटस्थापनादेखि फुलपातीसम्म होइन। अनि मौन अवधि भन्ने 2 दिन हुन्छ, त्यसलाई भनिन्छ अष्टमी नवमी। त्यो दिन बसेर हँसुर्ने मात्रै हो। भोट हाल्ने दिन भनेको टिको लाउने दिन, दसैँको टिको लाउने हो त्यो। अनि टिको 5 दिनसम्म चल्छ भने पूर्णियासम्म पनि त्यो टिको दसैँको बाँकी रहन्छ भने भोट गर्ने, पूर्णिया दिन पछाडि फैसला आउँछ, जितेर हिँड्ने, दसैँ सिद्धि होइन। अनि त्यो अष्टमी नवमीका घर घर लिएर गएका मासु रागा कति बिक्या, बाख्रा कति बित्या हामीलाई थाहा छैन, कुखुरा कति झोला हालेर लिएर गयो भन्ने कुरो हामीलाई थाहा नभएको हो। यो जम्मै खर्च गर्ने पैसा कहाँबाट आयो? अनि यिनका कमाइ र यिनका हिँडाइका खर्च, मेरा घर त्यति चामल लाग्दैन, यिनका घर चिनी चाहिन्छ त्यति
चाहियो नि त कार्यकर्ता पाल्न परेन भन्ने।
हो। अनि त्यो पैसा चाहिँ कहाँबाट आयो? अब मलाई भन्नुहोस्, तपाईँ प्रश्न सोधिसकेपछि जम्मै पैसा जोड्दाखेरि पनि एउटा कार आउँदैन, गाडी आउँदैन। अहिलेसम्म यिनीहरूले आजसम्म एउटै लुगाले 15 वर्ष बितायो धुन्नुले। अनि आजसम्म के त्यो तलब जति जम्मै जोड्दा गाडी किन्ने मात्रै पैसा भयो भने भातै नखाइ बसे पछाडि 15 वर्ष केही नखाइकन लुगा नफेरिकन बसेका मान्छेको नाम वर्ल्ड रेकर्ड अफ गिनिज बुकको वर्ल्ड रेकर्डमा राख्नुपर्छ कि पर्दैन? नाम खोइ त नाम राखेको त्यहाँ दर्ज गर्नुपर्छ कि पर्दैन? अहिलेसम्म 15 वर्षसम्म केही पनि नखाइकन एकैचोटि किने लुगाले 15 वर्षसम्म पुऱ्याउने मान्छे लत्ता कपडा नि नलाइकन त्यत्रो गरेको छ भने यो विश्व रेकर्ड विश्व कायम हुँदैन, रेकर्ड कायम हुँदैन। गिनिज बुकको वर्ल्ड रेकर्ड अफ गिनिज बुकमा दर्ज गर्नुपर्छ पर्दैन? यिनको नाम गरिया छ। यस्ता नेता कतिजना छन्? अनि यिन नन करप्टेड भनेर हामीले तपाईँले र मैले पत्याउँछौँ कहिले? अहिले तपाईँ हाम्रो 50,000 रुपियाँ पैसा तलबले छरछरले मासु खाने भन्यो भनेदेखि हप्ता दुईचोटि तँलाई भनेर थर्काउनु पर्छ, हप्ता दुईचोटि मासु खाने भनेर भन्नुपर्छ। शेरबहादुरको छोरो त त्यति धनीको छोरो होइन, यसले के गरेर खान्छ भन्ने त्यत्रो चिन्ता थियो शरणार्थी राणालाई भने हाम्रा छरछरलाई कस्तो होला हालत? अनि यी फटाहरूको कुरा गर्ने यी करप्टेड भ्रष्टहरूको।
एकदमै पढे लेखेका भनिने होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको जुन एउटा भिडियो भाइरल भइराखेको छ, यो सम्पूर्ण समस्या अहिले मुलुकमा जे भएको छ त्यो हिन्दुत्वको कारण भयो भनेर उनले भनिराखेको एउटा भिडियो बडो भाइरल छ। के हो साँच्ची नै यो हिन्दुत्व, हिन्दू धर्मको कारणै यो सबै भएको हो कि के हो? बाबुराम जस्ता पढे लेखेका मान्छेले भनेपछि त यो केही न केही त होला नि त बोधराजजी।
कुनै पनि कुराको अध्ययन गर्दाखेरि क्रिटिकल्ली अध्ययन गरौँ भने त्यो मान्छेको मनस्थितिमा जे पढो तिनीहरू क्रिटिसाइज गर्ने ठाउँहरू आउँछ। तपाईँको धर्मग्रन्थहरू पढ्दै जाँदाखेरि पनि तपाईँले त्यसको आलोचना गरेर आलोचनात्मक रूपले अध्ययन गर्नुहुन्छ भने त्यसको सम्पूर्णमा तपाईँले खोटै खोट देख्नुहुन्छ। त्यसलाई सकारात्मक रूपमा त यो समाजको स्थापना गरेर समाजलाई चाहिँ यसले डोर्याउँछ।
हजुर।
यसको उद्देश्य चाहिँ यो है, समाजलाई सही बाटोमा लिएर जानलाई यस्तो यस्तो परिस्थितिलाई जोगाउनलाई यसरी जाने भनेर अध्ययन गर्दै लिएर गयो भने त्यहाँ तपाईँले सकारात्मक सोचहरू मात्रै भेट्नुहुन्छ होइन। जस्तो कि तपाईँको कुनै कविले कविता अथवा गीत रचना गर्दै गर्दा होइन, सो पढ्नुपर्छ, म आउँदैछु, तपाईँलाई आउँछु क्या, ती ठ्याक्कै आइपुग्छु।
होइन, गीतको कुरो छैन बोधराज। हजुर।
गीत रचना गर्दै गर्दा, कविले कविता रचना गर्दै गर्दा, काव्य लेख्दै गर्दाखेरि उनले पात्र खडा गर्छन् र त्यो पात्रलाई कतिसम्म बनाउने भनेर लिएर जान्छन्। त्यस्तै कसैले तिलस्मी कुराहरू लेख्यो भनेदेखि सस्पेन्स बनाउँदै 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 लिएर गएर लास्टमा पोल खोल्दाखेरि त पत्याउनै नसकेका चिजहरू आउँछ नि त। त्यसलाई अब हामी साहित्यिक चातुर्यता भनिन्छ। त्यो मान्छेको दिमाग जस्तो चल्दै लिएर गयो, त्यसले त्यस पछाडि अझ के होला अझ के होला क्युरियोसिटी दिँदै दिँदै लिएर जान्छ नि।
हो।
त्यस्तो हुन्छ भने यो बाबुराम भट्टराई भन्ने यो कामीको गलत दृष्टिकोणले अध्ययन गरेको कारणले गर्दाखेरि उसको शब्द शब्दमा त्यसको आलोचना मात्रै हुन्छ र त्यो पात्रले कति के बोल्यो भनेर आम जनताले बुझिसक्यो कि यो समाज सुधार्न होइन समाज भाँड्न भनेर हिँडेको मान्छे हो।
होइन होइन, पूर्व प्रधानमन्त्री हुन्, पढे लेखेका, बोर्ड फर्स्ट हुन् बाबा, नेपाली समाजलाई बुझेका छन् भन्ने नै हो नि त।
जतिसुकै होस् भने बाबा, ए बाबा खराब गर्ने मान्छे सुन्नु त, खराब मान्छे छ नि, त्यो खराब मान्छेले त्यसले समाज कस्तो छ भने नि समाजलाई परिमार्जन गर्नलाई समाजसँग मिलेरै जानुपर्छ सुधार गर्नलाई। समाजका विरुद्ध विद्रोह गरेर जाने मान्छेले समाज सुधार्दैन, उल्टो उही बल्ट्याङ खान्छ।
अनि बाबुरामको कुरो के हो?
त्यो पात्र त्यो छोडिदिनु, त्यो त्यसले जतिसुकै पढोस् जेसुकै गरोस्, मेरो लागि उसको लागि सोचै नकारात्मक छ। त्यो मान्छेले बोलेकै कुरालाई मलाई राम्रो मान्दैन म।
होइन, त्यसो त भन्न भएन नि त बाबा।
पाइन्छ हो नै त्यो त, अनिखेर के गर्ने?
बा सत्य हो कि बा सत्य हो कि बा त्यो कुरो?
होइन होइन कुनै पनि।
होइन, उनले यो छुवाछुतको कुरोलाई अलिक ज्यादा
या सुन्नुहोस्, त्यो एउटा छ नि छुवाछुत या उहाँ गरेको उसले व्याख्या गर्दाखेरि हिजो आरनमा बस्दै गरेको हाम्रो हो, हाम्रो पूर्वजका पालादेखिको हो इन्जिनियर भनेको आरनमा बस्ने कामी हो, हो नि। सुन्नुहोस् छैन, सुन्नुहोस्, पानी नचल्नुको कारण पनि भन्छु नि म।
भनेर के गर्ने, पानी चल्दैन भन्ने कुरो हो नि त उनको।
आरनमा बस्ने खरानी जिउभरि हुन्थ्यो, किनभने आगोमा बसे पछाडि तपाईँलाई हामीलाई अहिले बसे पनि पसिना आउने, खरानी टाँसिने, अनुहारै हेरि नसक्नु, नुहाउनु पर्ने अवस्था हुन्छ कि हुँदैन?
हो।
अहिले तपाईँ आगो तापेर बस्नुहोस्, खरानी भुरभुर उडोस्, अझ ढोडको आगो ताप्नुहोस् अझ तपाईँले, अनि त्यस पछाडि गएर त्यो आगो ताप्दाखेरि ढोडको आगोमा कुँडो पकाउनुहोस् अथवा केही चिज बनाउनुहोस्, तपाईँ कुराउनै घोट्नुहोस्, केही गर्नुहोस्, तपाईँले कामै गर्नुहोस्, त्यहाँबाट कुनै चिज बनाउनुहोस् तपाईँले। तर तपाईँलाई त्यो सकिसक्दाखेरि नुहाएन भने नि हेरि नसक्नुहुन्छ होइन?
हजुर।
अनि जिउभरि फोहोर देखे पछाडि कसले छोएर खान्छ? हिजो सुकिलो लुला उनले त्यही गरिदियो। समाज त एक क्रमिक विकास होला नि त। अनि त्यस पछाडि गएर त्यस्तो फोहोरी छ नखा नखा बाबु भनेर छोरालाई सिकायो।
होइन, त्यो कारण हो त यो
पक्नुहोस् है, पक्नुहोस् न, म आउँछु। छोरालाई सिकायो, अब खानु हुँदैन भने पछाडि लिपिबद्ध गरिदियो कसैले। त्यो हिजोको पुर्खाले गरेका कुरो म तपाईँलाई भन्छु, आज छुवाछुत चल्दैन भने आज रिमा विश्वकर्मा भने कामी हो कि होइन?
कामी हो।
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 अनि कामीमा छुवाछुत गरेको छ होइन? अहिले तपाईँ बस चढ्न थाल्नुभयो, युवा केटो छ, रिमासँगै बसेको ठाउँमा सिटा नबस भन्छ। अनि एउटा उपाध्याय बाहुनीकी छोरी खेतबारीमा काम गरेर आएको, हिलो साह्रो जम्मै धान गोडेर आएको मान्छे त बसमा चढ्यो, त्यो सिटा बस्दै हुन्थ्यो उनीहरू त बैसको केटीलाई भन्छ कसैले? भन्छ। कसैको पसिनाले ठस्स गनाउने भएर आएको छ, त्यो छेउमा छुच्को बस्न सक्छ मान्छे?
त्यो त अलग कुरो भयो नि बोधराजजी।
त्यो कर्मले गर्दै लिएर आएको कुरा हो त्यो तपाईँको। अनि त्यस पछाडि गएर केही हदसम्म हामीहरूका पिता पुर्खाहरू मध्येले त्यसबाट जोगिनलाई उनीहरूले त्यो परम्परा बनाइदिए। जस्तो बिरालो छोपेर होइन, बिरालोले छुन्छ, बिरालोले छोए पछाडि श्राद्धका सामानहरू बिटुलो हुन्छ, त्यसकारण छुनु हुँदैन भने पछाडि श्राद्ध दिन बिरालो छोप्ने गरेको थियो। अनि नातिका पाला के भयो भनेदेखि श्राद्ध गर्नुपर्ने, छेउमा बिरालो छोप्नु पर्ने, बिरालै छैन घरमा भनेर गाउँको बिरालोमा आएर लिएर आएर छोप्ने भयो उसले, होइन? त्यसलाई कल्चरमा विकास गरियो नि त। जस्तो गाई जात्रामा तपाईँलाई र मलाई अहिलेसम्म थाहा भएको इतिहास पढेर जान्छौँ भने पर्सि गाई जात्रा आउँदैछ, इतिहास पढ्ने हो भनेदेखि गाई जात्रा निकालिएका दिन यो गाई जात्राबाट हाम्रा पितृ उद्धार हुन्छ भन्ने कुरा गरेर गाई जात्रा निकालिन्छ नि। अब भन्नुहोस् त, राजा कसले रे हाम्रो? मल्ल राजा कि होइन, प्रताप मल्लको पाला होइन?
प्रताप मल्लको पालामा।
मल्ल राजाले के गर्यो भनेदेखि श्रीमतीबाट छोरा मऱ्यो, उनले शोक बढी गरिन्। त्यस पछाडि गएर उनले झ्याली पिटाए बजारमा, जसका घरमा मरु परेको छ, मरु परेको मान्छेले लाखे बनाएर निकालेर आऊ र सडकमा देखाऊ, यो गाई जात्रा देखाऊ भने पछाडि अनि त्यहाँ सहर बजारभरि त धेरै मान्छे मर्याएर छन्, ती सबैले दरबारको बाटो हुँदै आएर जान पर्ने, झ्याली पिट्दै झाँकीसहित आउनु पर्यो। अनि झ्याकीसँग जम्मै आए पछाडि सबैका घरमा मान्छे मरेका रहेछन् भने पछाडि रानीलाई सन्तुष्टि दिनका निम्ति यो सुरु गरे। त्यस पछाडि यो बिस्तारै परम्परागत रूपमा बस्दै आयो भनेर इतिहासमा लेखिया भेटिया छैन। त्यहाँभन्दा अगाडि काले गाई जात्रा ननिकाले पनि तिनका पितृ उत्रे। अहिले राजाले त्यसो भने पछाडि त्यो बेलादेखि चलाएको, अहिले त तपाईँको मरु पर्या वर्ष त नेवारहरूको त ननिकाली हुँदै हुँदैन त,
त्यो संस्कृति नै भयो नि
संस्कृति भयो नि। हो, यही भएको हो, यसलाई सुधार गर्नुपर्छ त्यो भनेर लिएर जाने भने सकारात्मक सोच हुँदैन भने। मैले भने आधुनिक अवस्थामा चिटिक्क पर्या राम्री भयो भनेदेखि
होइन, त्यो भन्दा पनि बोधराजजी जस्तो कास्ट सिस्टम छ नि त, त्यो चाहिँ समस्या हो भनेर भन्छन् क्या बाबुरामजी।
ए बाबा, त्यो सब त्यो कास्ट सिस्टमलाई
र उनले के पनि भनेका छन् भने यो सुधारेर सुध्रिँदैन, यसको चाहिँ
6 मिनटमा, घन्टा होइन 6 मिनटमा कस्तो कुरो गरे गर्नु पर्यो नि त्यो अनुसारको तदनुरूप काम।
खोइ त अनि यो
हामीले अहिलेसम्म उठाएकोमा बाबुराम भट्टराईले भनिछ अहिलेसम्म।
खोइ राजा महेन्द्रले 21 सालमै छुवाछुत त गरे नि त, खोइ त।
सुन्नुहोस्, 16 सालमै बीपीले छुवाछुत मुक्त भनेर गरेछ। पहिलाको कानुन आउँदा बीपीकै पालादेखि नेपाली काङ्ग्रेसले छुवाछुत मान्दैन भनेर बीपीले 16 सालमा प्रधानमन्त्री हुँदाखेरि भनेको छ।
अनि किन यो
19 सालदेखि नै ऐनै बनाएर छुवाछुतमा कसैलाई पनि विभेद गर्न पाइने छैन, ऐनमा लेखेर भएन, समाजले छिर्दैन। आज पनि अहिले पनि कानुनी रूपमा दलितहरूले भनेर अपहेलना गरो भने सजायको व्यवस्था छ कानुनमा। अहिले पनि तपाईँको हाम्रा बुवा आमा भएका ठाउँमा हेर्नुहोस् है, मका मेरै घरका घटना, एकजना कार्की कार्की त पानी चल्ने भयो नि त, चल्छ होइन कार्कीको पानी।
कार्की हो
कार्की सिन्धुलीको कार्की म कहाँ ग्रिल बनाउन, ग्रिल त बनाउन कार्कीले अहिले ग्रिलको उद्योग कार्कीका छैनन्।
छन् नि, किन नहुनु अहिले
मेरो घरमा ग्रिलको भर्याङ बनाउन र तपाईँको त्यो रेलिङहरू राख्नलाई मैले कार्की लिएर गएँ, हो लिएर गएँ। मेरो हजुरआमाको श्राद्ध थियो होइन, बुवा बित्नु भएको काका बुवाले गर्न पर्ने होइन। काका बुवा के भन्दै निस्किनु भयो थाहा छ? प्रसाद सरदार मलाई त थाहा छ नि त, म कार्की चिन्छु नि त, मैले लिएर गएको कार्की हो नि त घरमा लिएर आएर। त्यो दिन काहीँ केही पनि बोल्नु भएन, के पनि बोल्नु भएन। अनि गाउँतिर गएर के भन्नुदेखि सरा दिए दिन कामी ल्याइदियो घरमा, कामी झिराइदियो घरमा होइन, यो मैले बोधराजले कामी लिएर आइदियो भन्थ्यो श्राद्धको दिन भनेर।
ए ए बोधराजले ल्यायो श्राद्धको दिनमा।
काकाबाले भन्दै हिँड्नुभयो। काकाबालाई के थियो भने ग्रिल बनाउने काम, फलामको काम कामीले गर्छ, कार्कीले गर्छ भन्ने उहाँलाई विश्वासै छैन। त्यो मनस्थितिमा भएको मान्छेलाई तपाईँले उसको त हिटिङ थेरापी दिए पछाडि मात्रै त्यो कन्सेप्ट जाने हो क्या हो। अनि अर्को मैले तपाईँलाई भने छुवाछुत कसरी अन्त्य हुन्छ थाहा छ तपाईँलाई?
कसरी हुन्छ भएकै छैन बाबा।
सुन्नुहोस्, म एकदम गर्नु पर्यो नि त्यो सम्बन्धी काम। हरेक जिल्लामा आवासीय विद्यालय बनाउनुहोस्। हेर्नुहोस् है, आवासीय विद्यालय बनाए पछाडि सम्पूर्ण व्यक्तिहरू त्यहाँ बसेर उमेर समूहले जात धर्म नराखिकन एकै ठाउँ बसेर खान्छन्।
हजुर।
अब त्यो मान्छे सँगै पढेर एसएलसी पास गरेर गइसक्यो, साथीभाइ भइसक्यो। अब त्यो मान्छेले अब होस्टलमा बसेर सँगै बसेर खाइरहेका हुन्छ, त्यसलाई छुवाछुतको घृणा गरेर बस्छ, त्यसले गर्छ सँगै बसेर 10 वर्ष खाइसके पछाडि। अनि तपाईँ होटलमा गएर छिर्दाखेरि, होटल छिर्ने बेलामा होटलमा बस्दाखेरि तपाईँको होइन कसले भान्सा बनाइरहेको छ, भान्सा को छ, भाँडा मजुली को छ, त्यो कसले चिनेको छ? भात मिठो भयो भने दोहोऱ्याएर ती जान्छ होइन। तर थर भनिदियो भने नि ए त्यस कारण नजाने, बरु दुई पैसा नमिठो भयो भने नहोस् भन्छ होइन मान्छेले, भन्छै भन्दैन। एक दिन म सुन्नुहोस् है, हामीले रिजर्भ गाडी लिएर गएको थियौँ दोलखामा, होइन फलानु होटलमा जानु, त्यो होटल अलिक सस्तो छ भनेर एकजनाले भन्यो। अनि मलाई साथीले त्यही भनिदियो, सस्तो छ होटल त्यो, तिम्रो ग्रुप धेरै छ होइन, त्यहाँ खाना पनि सस्तो छ, खाना पनि मिठो छ, लज भाडा पनि सस्तै छ भनेर भनिदियो। हामी गएको के हाम्रो कालिन्चोक दर्शन दोलखाको लागि होइन, भीमसेनको दर्शन र दोलखाको लागि गएको।
दोलखा।
हामी त्यहाँ बस्यौँ। आउँदाखेरि अनि हामीले त्यो होटलको कार्ड पनि बोकेर आयौँ। कार्ड बोक्दाखेरि त्यो होटल सञ्चालन गर्ने मान्छे चाहिँ तपाईँको दलित परिवारसँग बिलोङ्स गर्नुहुँदो रहेछ होइन। दलित भएको हुनाले कोही पनि नआउने, उसले उपाय के भन्दाखेरि उसले घाटा खाएर सामान बेच्नु पर्यो, अरूको भन्दा रेट लिन पाएन सस्तोमा। त्यो विभेद त विभेद हो नि, तर हामीलाई खाना पनि मिठो थियो, र बसाइ पनि होटलमा बस्दाखेरि राम्रो थियो। हामीले पछाडि कार्ड हेरेर हेऱ्यौँ, कार्ड हेरिसके पछाडि तर हामीसँग गएका एक दुईजना मान्छेले ए तिमीले सस्तो भनेर लिएर आएर यहाँ ल्याइदिएछ भनेर भने। अर्काकोमा थाहा नदिकन बसेर खान हुने, थाहा नपाएको त पाइएन, थाहा नपाइएन त जे पनि हुन्छ नि, थाहा पाइए त नगरौँ न भन्दै थियो। त्यो मनस्थिति मान्छेको हट्दैन। अब त्यो मान्छे र उसलाई सँगै लिएर गएर एकै ठाउँमा राखियो भने, जस्तो हामी कहाँ विद्यालयमा पहिला उनीहरूलाई छुट्टै पानी हालिदिने चलन थियो, त्यो दलितको लागि भनेर घ्याम्पै छुट्टै लिएर आएर छुट्टै ठाउँमा राखिदिया हुन्थ्यो। त्यतापट्टि गयो भने लौर लिएर निकाल्थे, गाली गर्थे होइन। अहिले सबैले एउटै भाँडोबाट पानी, जगबाट पानी झिकेर खान्छन् सबै विद्यार्थीहरूले। त्यो सबै खाइसके पछाडि सँगै पढेको विद्यार्थीले अब त्यो छोको पानी खान्न भन्छ। सामाजिकरण गरौँ क्या, पहिला सामाजिकरण गरौँ। सामाजिकरण नगरौँ नि इन्डिभिजुअल बसन्जेलसम्म अनि शास्त्रीय कुराहरू गरेर कार्य गरिरहेछ, कार्य गरिरहेका मान्छेले स्वीकार्छ। त्यो हट्नुको भनेको तपाईँको दुवै पक्षहरूलाई एकै ठाउँमा राखेर त्यसलाई चाहिँ रालगोल बनाउनु पर्यो। त्यस पछाडि मात्रै तपाईँको चनामा, तपाईँले चना बनाउने बेलामा अलिकता सानो केरो हाल्नुभयो भनेदेखि नि सुहाउँदैन नि, बोडी र सानो केरो हालेर त्यो साह्रो केरो हालेर तरकारी बनाउँदा कस्तो कस्तो लाग्छ नि त। तर तपाईँ नौथरी गेडागुडी मिसाएर एकै ठाउँमा पकाउनुहोस् न, क्वान्टी कति स्वादिलो हुन्छ हो।
होइन, बाबुरामको कुरो के हो त? सिरियस कुरो अलिकति
त्यो बजाएको त्यसको त सिरियसली लिन पनि हुँदैन। त्यो फेज आउटको कुरा छोडिदिउँ क्या, त्यसको बारेमा टिका टिप्पणी नगरौँ क्या, त्यो छोडौँ। अब त्यो हिजो पुराना प्रधानमन्त्रीको
होइन, जातीय समस्या यो छुवाछुतको त छ नि त नेपाली समाजमा।
ए यिनीहरूले जम्मै आफू अनुकूल त्यो जात भान्ने र भड्काउने भनेकै त्यही 51 सालदेखिको त्यही माओवादी हो।
माओवादी कसरी हो? उनले त जाति
किन त्यसले उचाले होइन जम्मैलाई जातीय उचा। तपाईँलाई समानताका हक, आर्थिक हक र आर्थिक रूपले ल सुन्नुहोस् न, तपाईँको भाडा तिरेर बस्ने अथवा पसला सामान किन्न आउने अथवा होटलमा खाना आउने मान्छेलाई काठमाडौँमा बसे पछाडि थर सोधेर कोही बस्छ? बस्छ।
बस्दैन।
अनि नेपालीहरूको बानी के? आर्थिक कारण भनेर मैले भन्दैछु नि, आर्थिक कारणले मान्छेलाई पेलानमा पार्या हो, हेपाइमा पर्या हो मान्छे। कसैसँग माग्नुपर्ने र डस्नु नपर्ने भनेदेखि के हुन्थ्यो? अहिले तपाईँ टेलरमा गएर हिजो बाली दिने बेला दुई पा ठिकादारले बाली दिएर घरमा लिएर आएर ढिँडो खान दिएर बेलुकालाई ज्याला नदिकन बाली दिया दमाई भनेर अनि त्यसलाई बाहिर आँगना डिला राखेर भात खुवाएको होइन।
हजुर।
अहिले त्यही दमाईको त्यही सिप उसले कपडाहरू सिलाउन थाले पछाडि उसले टेलर खोलेर राख्यो। टेलरमा उसले पाइन्टको र उसको रेट भनिसकेपछि त्यो रेटा कसैको बाउको तागत छ बार्गेनिङ गरेर घटाउने? बजार बार्गेनिङ छ, घाटा लाग्ने गरी त्यसलाई दिन सकिन्छ, उसको नाफा राखेर घाटा लाग्ने गरी म सिलाउन सक्दिनँ अन्तै लानुहोस् भन्दैछ कि भन्दैन? सक्दै सक्दैन। ल ल तै सिलाइदिए, तैँले राम्रो सिलाउँछस् भनेर जति राम्रो सिलाउँछ त्यसलाई त्यति बढी पैसा दिन तयार छ कि छैन परिवार? जोसुकै मान्छे समाज तयार छ कि छैन? भने पछाडि आर्थिक सम्पन्नता हो के विभेदको कारण? आर्थिक कमजोरी हुँदै गए पछाडि अनि पुरै जातलाई लिएर गइयो। कोही धनी भए काठमाडौँमा भएको हिजोको 1-2 रुपियाँ ऊ त्यहाँ थियो नि, भाडा आदि थियो, हामीलाई पनि थाहा छ, जग्गाको मूल्य हाफ थियो, बुद्धि पुगेन त्यतिखेर हाम्रो। त्यसमाथि पनि जग्गा किन्ने बेला मलाई घरकैले गाली गर्थे। ऊ त्यहाँ एउटा सार्की टोल छ नि हाम्रो, हो बानेश्वरको माथि सार्की टोल, सार्की टोला घडेर किन्नु ठ्याक्कै मूल्य नै आदि थियो, आदि।
काठमाडौँको मुटु नै हो नि बानेश्वर त।
बानेश्वरको कन्फरेन्स हलबाट पूर्वपट्टिको जग्गा, कन्फरेन्स हलको पूर्वपट्टिको जग्गा, टोलको नाम सार्की टोल। भाडा बस्ने मान्छेहरूको त्यहाँ घर थियो नि, उनीहरूकै सार्कीहरूकै घर हो। तर त्यो घरमा भाडा तपाईँको सङ्घमुला भाडा तिर्दाखेरि नेवारको घरमा 900 रुपियाँ तिर्दाखेरि त्यहाँ 600 रुपियाँ भाडामा पाइन्थ्यो, 300 रुपियाँ कमी। जो आर्थिक रूपले विपन्न छ उसलाई थप आर्थिक भार बनाइयो।
यो कति सालको कुरा हो बोधराजजी?
ए 51-52 सालको कुरो गर्दैछु मैले, 50-51 सालको कुरा गर्दैछु मैले। गोल्छे सार्कीले रामचन्द्र पौडेल हिर्काउने बेलाको कुरो यो
त्यस्तो विभेद है त्यो भए।
त्यो थियो। अब अहिले तपाईँको अझै पनि छ नि, कोरा बसिया मान्छेले तल्लो जातको मान्छे आयो भने आफूभन्दा अलिकति न्यून जातको भनेर छुट्याइएको जाति अनुसार, जस्तो बाहुनको घरमा क्षेत्रीयसम्म चल्यो, अनि तपाईँको नेवार शुद्ध पनि गएर किरेपुत्रीलाई बोलाउँदाखेरि एकरो बोल्ने चलन थियो, एकरो। एकचोटि प्रश्न सोधे पछाडि एकछिन चुप लाग्ने अनि एकछिन पछाडि भन्ने, सुई सुई तपाईँले क्वेसन सोधे जस्तै यसरी एन्सर दिने चलन छैन, अहिले पनि छ त्यो विद्यमान। तर राजनीतिले यस्तो बनायो नि, मिन विश्वकर्मा नेपाली काङ्ग्रेस सदस्य घरमा भेट्न गएका दिन त्यसले त्यो व्यवहार गर्न पायो भने पायो। मिन विश्वकर्मा पनि त कामिनी त होला नि, होइन? पायो त्यहाँ। हाम्रो प्रकाण्ड कामिनी होइन, पायो त्यहाँ। अब उनीहरू आउँदाखेरि ओहो हाम्रो मन्त्रीज्यू आउनुभयो, पूर्व मन्त्रीज्यू आउनुभयो अथवा सभासदज्यू आउनुभयो भन्दै सबैलाई सँगै लिएर गएर संस्कार छैन। विपन्नता हो, त्यो तपाईँको अध्ययनको कमी हो, होइन? अनि हिजोको दिनको तपाईँको त्यो सुरुवात हुँदा दिनको त्यो विकसित हुँदै जाँदा दिनमा छाला काटेर बस्ने मान्छे सार्कीलाई छुनु हुँदैन भन्ने हो। किन?
किन
भन्दाखेरि छाला काटेर बस्ने मान्छेको तपाईँको छ्याछार दूर दूर गरियो, छाला भएको मान्छेको त दुर्गन्ध हुन्छ नि त जिउमा, जुत्ता सिलाउने मान्छेको, हो कि होइन? रोग पनि हुन्छ नि त, होइन? सेनिटाइजर हुनु पर्यो।
त्यही मात्रै कारण हो र यो शूद्र के के भन्ने छ नि त, यो
त्यो छुट्टाकै कामको आधारमा छुट्याइएको हो के पहिला चाहिँ। तपाईँको शास्त्रीय आधार हिन्दू धर्मलाई तपाईँले आधार मान्नुहुन्छ भने कामको आधारमा छुट्याइएको हो। जन्मने जायते शूद्र, कर्मणे जायते ब्राह्मण। छेत्रीको छोरो विश्वामित्र सप्तऋषि मध्येका ऋषि हुन्। कर्णलाई सुतपुत्र भनिन्थ्यो। त्यही बेला जातीय विभेद भएको कारणले गर्दाखेरि तपाईँले सूर्यपुत्र कर्ण भन्ने एउटा किताब पाउँछ, त्यो ल्याउनुहोस्, नभएदेखि युट्युबमा फिल्म छ। कर्णको विद्रोह भनेको छुवाछुत विरुद्धको विद्रोह हो हस्तिनापुरमा। अर्जुनलाई ललकार्नुको अर्थ कर्णले त्यो शिक्षा झुक्याएर शिक्षा ल्याएछ। कसलाई? भगवानलाई नै झुक्याएको हो। तर प्रयोजन थियो त्यहाँ त्यो कथा कसलाई? परशुरामलाई झुक्याएर म बाहुनको छोरो भनेर त्यो अध्ययन गरे कर्णले, होइन? ऊ पालेको शूद्रले छोरो हो सूर्यपुत्र कर्ण, हो कि भन्नु न। भनेपछि त्यहाँको कर्णको विद्रोह भने त्यतिखेर पनि छुवाछुत। तपाईँको कर्णको भाइलाई छ नि, भाइलाई गायत्री मन्त्र जप्यो भने पछाडि भीष्म पितामह, कृपाचार्य, द्रोणाचार्य बसेर पगाले, सुन पगालेर शूद्रले गायत्री मन्त्र जपो भनेर मुख आ गर्न लागेर तातो सुन पग्लिन्छ नि, पगालेको सुन मुखा हालिदिनु भनेर मुखा हालिदिए पछाडि त्यो सुन मुखा, तातो सुन मुखा हालिदिए पछाडि त्यही कारणले उसको जसले पालो नि अतिरथ, अतिरथको छोरो, अतिरथ र राधाले बाट जन्मिएको छोरो चाहिँ सुन पगालेर हालिदिएर अनि त्यस पछाडि विद्रोह गर्न निस्क्या कर्ण। उसले गायत्री मन्त्र भन्यो रे बोलो रे भनेर
विभेदै हो नि, होइन र यो त?
होइन, त्यहाँ पनि त्यत्रो विभेदको त्यहाँ देखिया छ, त्यति त्यो पनि अहिले तपाईँले कथा वस्तुमा भेट्नुहुन्छ। तर विभेदको अन्त्य के हुन्छ भने विभेदमा आर्थिक कारण अर्को भयो र अनि तपाईँको घुलमेल कम भयो। मेरो बुझाइ यति हो। अनि तपाईँ अहिले तपाईँहरू राई लिम्बू त्यो पूर्वमा बस्ने बाहुन छेत्री कुमाई बाहुनहरू छन् नि, जम्मै चल्छ होइन?
चलिरहेछ,
चलेको छैन? आधीभन्दा बढी त राईकी छोरी उडाइदिइसके तिनीहरूले, छ नि छैन? उडाइ उडाएन,
जे अन्तर्जातीय विवाह निकै
भएको छ नि, भएको छ कि होइन, भएको छ नि। भने पछाडि यो समय अन्तर्गत जहाँनिर घुलमिल हुन्छ त्यहाँ बस्छ। नेपालको अर्को पनि भनिदिन्छु म, खस राज्य। खस राज्य भनेर कहाँलाई भनिन्छ? कर्णाली प्रदेशलाई। त्यहाँ मष्ट पूजा गरिन्छ र अधिकांश मान्छेहरूलाई खस भनिन्छ। खस भनेको तल झरेको, बाहुनबाट तल छेत्रीमा झारिएका हुन्छन् नि, त्यसलाई खस भनिन्छ। खस कसरी भए भन्ने कुरामा एउटा किंवदन्ती, सबै कुरा त मलाई जान्दिनँ, जगमानसँग गएर सोध्नुपर्छ तपाईँले जगमान गुरुङसँग, होइन? तर खस भन्नुको मात्र खसेको अर्थात् तपाईँको उताबाट आए पछाडि मगर जातिहरूको बसोबास, अब श्रीमती चाहियो, श्रीमती कम भए पछाडि उनीहरूको विवाह मगरसँग हुन थाल्यो। अब बाहुन र मगरबाट होइन त्यो क्रसबाट जन्मेका सन्तानहरूलाई खस भनिसके पछाडि खसै खस हुँदै गए पछाडि छेत्रीको बाहुल्यता ती छेत्रीहरूलाई खस बनियो, पुरै राज्य नै खस राज्य बन्यो त।
होइन, खसान त त्यत्रो ठुलो राज्य छ नि,
बन्यो त, अनि पुरै राज्य खस बन्यो त।
खसलाई चाहिँ ब्राह्मणहरूले छेत्री बनायो भन्ने छ नि त गुरु कुरा त।
होइन हो बाबा, छेत्री बन्नेको कारण के छ भने नि, जस्तो ब्राह्मणबाट ब्राह्मणले विवाह नगरिकन अर्काको श्रीमती, सुन्नुहोस् है, वैकल्या बिहे गरेमा, वैकल्या भनेको हो वचन दिइसके पछाडि विवाह भएन अथवा मर्यो भने त्यसबाट त्यो वैकल्या बिहे गरेर लिएर आयो भने त्यसबाट जन्मिएकोलाई जैसीमा जारियो ब्राह्मणबाट।
हजुर।
अर्को तपाईँको के गरियो, अनि पानी चल्ने जातबाट लिएर आयो भने, पानी चल्नेबाटै लिएर आएर त्यसबाट जन्मियो भने त्यो जातलाई जैसीमा झारियो उपाध्यायबाट। अनि त्यस पछाडि गएर पानी चल्ने तर जातीय रूपले फरक पर्ने मान्छेहरू जम्मा गरेर त्यहाँबाट लिएर आइयो, जस्तो दनुवार लिएर आइयो होइन, राईले के त्यो तामाङहरू लिएर आइयो, तामाङहरू लिएर आइयो, छेत्री नै ल्याइयो, नेवार लिएर आइयो भने बाहुनले नेवार लिएर आएर नेवारबाट जन्मिया छोरालाई चाहिँ छेत्री भनेर झारियो। छेत्रीमा झरो, जैसीबाट छेत्रीमा झरो। तपाईँको चित्रबहादुर केसी खत्री छेत्री भनिन्छ नि, चित्रबहादुर गौतम थाहा छ कि छैन तपाईँलाई?
हो, थाहा छैन।
उनी दरबारका गौतम बाजे, पण्डित बाजे भान्सेका छोरा हुन्।
चित्रबहादुर नेता।
नेता हाम्रा अहिलेका बाजे हँसाउने बुढा, उनी गौतम हुन्। चित्रबहादुरको नाटक गर्दा नाति चाहिँले गरे हो यो सुबोध गौतम। अहिले सुबोधले तामाङ नै लिएर आएको छ। अब सुबोधको छोरो पनि गौतम नभएर केसी लेखाउने चलन छ। हेर्नुहोस् है, छेत्रीमा झार्ने। अनि अर्को शूद्रसँग लिएर आइसकेपछि शूद्र ल्याउँदा, शूद्र लिएर आए पछाडि त्यसको के गर्ने थाहा छ तपाईँलाई? अनि शूद्र लिएर आए पछाडि जात स्वान्न लाउने। म तपाईँलाई मेरो गाउँ वरिपरिको भन्छु, हामीहरूका सार्कीहरूको बस्ती छ, तर त्यो सार्कीकी छोरी लिएर आएको कसले? कोइरालालाई। अनि त्यसबाट जन्मेका सन्तानहरू जति जम्मै सार्कीको रूपमा राखियो। मैले स्कुल पढाउन जाँदाखेरि पनि कोइराल लेख्थे। म 51-52 देखि स्कुल गएँ नि, माओवादी जम्मै आइसके पछाडि 56-57 देखि त्यो कोइराल लेख्नेले कोइराला लेख्न थाले। हेर्नुहोस् है, म तपाईँलाई अर्को दिन्छु। अर्को चार भाइ छन्, एउटा त मेरो आफ्नै फुपू हुनुहुन्छ, भिनाजुहरू हुन् मेरा चारवटा भिनाजुहरू, फुपाजुहरूमा पर्छन्। फुपाजु मध्येको एकजना व्यक्तिले तपाईँको सार्कीकी छोरी लिएर आए, ढकाल हो, ढकाल। अनि उसलाई जात चिलाउनेको बोटमा राखेर जनाइ काट्न लगाइयो र थर सार्की बनाइयो। 3 भाइ बाहुन, 1 भाइ सार्की, 4 भाइ मध्ये अब म तपाईँलाई मान्छे भनिदिन्छु, त्यहीको घटना घटो। उसले बौद्ध यो माओवादी आइसके पछाडि सबैले आफ्नो थर लेख्न थाले, ढकाल लेख्यो, तर ऊ सार्की थियो। पराजुलीकी छोरीले ढकालको छोरासँग बिहा गर्यो। अनि तपाईँको यो तल उ गरेर अहिले पनि खगेन्द्रले बेला बेला उफ्रिने, सुनुवारले, सुनुवार होइन सुनार होइन, खगेन्द्र सुनारले उफ्रिने।
खगेन्द्र सुनार, सुनार हजुर।
अनि त्यो तलको ढकाललाई लिएर गएर सार्कीको दलितमाथि अन्याय भयो भनिन्छ नि, यत्रो त दलित भनेर त्यसले नाम लिनै पाउँदैन भने ढकालको नाति क्या, बाटुलीको नाति पाँच खालको। उसले ढकाल लेख्या किनभने उसको हजुरबाउ ढकाल हो, ढकालबाट सार्कीमा झारिएको छ। अहिले सार्की नै बिहे गरेर छोरालाई पनि सार्की नै भनेर राखियो। त्यही सार्कीको छोराले बौद्धले आइसके पछाडि उसले ढकाल लेख्यो, मैले कोइराला लेख्यो भने जस्तो त्यो लेखियो, कोइराला लेख्यो ढकालसँग त पराजुलीले ढकालसँग लभ गर्नलाई त गाह्रो भएन। पछाडि ढकाल चाहिँ सार्की हो भन्ने भए पछाडि उसको रहस्यमय मृत्यु र शव तपाईँको गाडेको ठाउँबाट झिकेर लिएर आएर अहिले पनि त्यो शव जलाइएको छैन, शव छ टिचिङ हस्पिटलको शव उसमा, जसरी त्यो हाम्रो ऊ छ नि अधिकारीको राखिया जस्तो त्यसरी राखिया छ।
अधिकारी सरको किन राखे त्यो चाहिँ?
अहिलेसम्म अपराधीलाई कारवाही भएको छैन, परिवारले बुझ्नु पाएको छैन। बेला बेला तपाईँको त्यो यो सदना नै उठ्छ, उसमा नै उठ्छ, दलितमाथिको विभेद भनिन्छ। उसलाई दलित बनाइएर लिएर गएर दलितैबाट त्यो भयो। हेर्नुहोस् है त्यो शब्द। अब हामीले यहाँ जब यस्ता कुराहरू छन् नि, यो बस मार्केटमा तपाईँको हिजोको संस्कार त भयो। अब हिजोको मैले भनेको चाहिँ हिजो संस्कार राख्दै आएका मान्छेहरूलाई त्यो कमजोरी हो भने त्यसलाई हटाउने उपाय खोज्ने मान्छे विद्वान हो। कर्णलाई कृष्णको साथ छ, तपाईँ हामीले त्यो छुवाछुत हटाउँ भनेर हामीले साथ किन नदिने? भगवान्ले कर्णलाई साथ दिने, तिम्रो विद्रोह एकदम सही छ। मान्छे जन्म नै जायते शूद्र, कर्म नै जायते ब्राह्मण, अर्थात् कर्म ब्राह्मणको गर्दै लिएर गयो भने ब्राह्मण भने बाहुन होइन। यिनीहरूले त उपाधि जम्मै छोरालाई हाल्दै के राजा छोरो महाराज हुने भने जस्तै भयो क्या, त्यस्तै मात्रै हो। यिनीहरूले सन्तानलाई त्यहाँ राखे। एक त धनीको छोरो उसै धनी हुन्छ, जन्मदै धनी धनी भएर जन्मिन्छ होइन। पारासो छोरो जन्मिँदाखेरि पैसा कमाएर जन्मिया हो र? अर्को तपाईँको त्यो हुन्छ। अर्को कुरो के हुन्छ भनेदेखि यो तपाईँ बाहुन हो तर व्यापार गर्नुहुन्छ भने तपाईँ वैश्य हुनुहुन्छ। हेर्नुहोस् है, अहिलेका नेताहरू, नेता भनेको तपाईँको नेतालाई सल्लाहकार भनेको ब्राह्मण हो, नेता भनेको क्षेत्रीय हो। आवश्यक परे झुट पनि बोल्नु पर्यो नि त संरक्षणको लागि जम्मै कुराहरू, क्षेत्रीय हो। अनि त्यस पछाडि गएर घुस खान थाले पछाडि वैश्य हो, टिकट किन्छ र पैसा खान थाले पछाडि त्यो नेता नेता होइन, त्यो व्यापारी हो, व्यवसायी हो। हेर्नुहोस् है। अनि त्यस पछाडि गएर उसले निज कर्म गर्यो भने कर्म गर्दाखेरिका अनि त्यसलाई यो चाहिँ शूद्र हो भनेर भनिएको। अब अहिले यो शब्दलाई शुद्ध शब्द भनियो भने जम्मैलाई शूद्र भनिएको छ, दलित भनिएको छ। त्यही भएर दलित मलाई भन्न नलाउनुहोस् भन्छु म। तथा कथित हो, दलित होइन त्यो।
त्यो भनेर के गर्ने?
सुन्नुहोस्, दरिद्रता दिएर मान्छेलाई दरिद्र बनाइयो, दरिद्र बनाए पछाडि दरिद्रबाट दलित बनाउँदै लिएर गइयो क्या, किनभने उसको काहीँ केही पनि छैन, उसले माग्नु पर्यो नि त।
संविधान
अनि अर्को कुरो के भयो, कामी दमाई यिनीहरू सबै हाम्रा गाउँ घरतिरको मैले देखेका, मैले आफूले गरे अनुभवहरू। अब बस्ती बसाइँ गयो कोही, बसाइँ जाँदाखेरि तपाईँको दमाईको छोरो कामीको छोरो दुवैलाई त्यसलाई शुद्ध बोकेर गएको छ सम्पत्ति भएको मान्छेले, अनि घरबाट अलिकता परको रुम्टो बारीमा लिएर गएर आफैले छाप्रो हाल्न दिएको छ, अनि त्यहाँ काम गर, अनि दुई चारवटा बिष्ट बना तँलाई खान पुग्छ भनेर बोलाएर लिएर आएको छ। अनि उसले ऐलानीमा छाप्रो हाल्यो, त्यहाँ बस्यो, अनि जम्मै गाउँलेलाई चाहिन्छ तँ किन बसिस् भन्दैनन्, उसै घरमा जाने भए। अब कसैले पनि पूर्जा दिएन त्यहाँ। हेर्नुहोस् है, अब तपाईँको अविरल बग्दछ इन्द्रावती पढ्नुहोस्, बन्दुके काजीले के गर्थे, काभ्रे पाटो खाइदिए, काभ्रे पाटो त्यहाँकै दनुवारहरूको थियो। अनि उनीहरूले के भन्यो भनेदेखि काभ्रे पाटो आफूले खाए पछाडि त्यहाँ भएका दलितहरूलाई अब त्यो काजीले के भन्थ्यो, त्यो इन्द्रावतीको बहरा गएर त्यहाँ छेकेर त खेती गर भनेर लगाइदियो खोला बग्रलाई। हेर्नुहोस्, तपाईँ अविरल बग्दछ इन्द्रावती एकचोटि पढ्नुहोस्, त्यहाँ त्यही आउँछ। अब व्यथितिका यति चाङ छन्, व्यथिति कसरी हटाउने भन्ने कि ती दुईटालाई भिडाउने। समस्या व्यथिति हो, समस्या व्यक्ति होइन। यहाँ के गरियो, व्यक्तिलाई भिडाइयो, भिडेर उन्नति आउँदैन, समृद्धि आउँदैन। दुईटाको व्यथिति, एउटाको आवश्यकताको अनुभूति गराउनु पर्छ, त्यसपछि समृद्धि आउँछ। अनि जब विभेदका निम्ति विद्रोह मान्छे जन्माइन्छ र विद्रोही लिएर आइन्छ मुस्लिमहरूलाई। अब हुन त भागवतमा एउटा कथा आउँछ, एकजनाका 100 भाइ छोरा हुन्छन् होइन, नाभाग राजाका नाति होलान् ती, होइन, विभिन्न राजाहरूको नाम आउँछ। नाभाग भनेको चाहिँ 6वटा राजाहरूका छन्थे, भागै नदिइसके पछाडि उनलाई लास्टमा भाग दिएन, पछाडि उनले आफूले सङ्घर्ष गरेर कमाउँदै लिएर गए पछाडि उसको नामै नाभाग, दाजुभाइहरूले नाभाग नाम राखिदिए होइन। ऊ बाहिर गएको थियो, बाउ मऱ्यो, बाउ मरे पछाडि जम्मैले बाँडेर खाए, त्यो बाहिर गएको मान्छेलाई के दिने, फर्केर आउँदाखेरि कसैले पनि आफ्नो भागको उसलाई काटेर नदिने भए 8-9 भागले। अनि त्यस पछाडि गएर तेरो नाम के भन्दा नाभाग भने, अनि त्यो नाभाग चाहिँ गएर काहीँ सेवा गरेर नदे के भयो त भनेर आए, नाभाग भनेर सबैले नामै नाभाग राखियो। नाभागले गएर तपाईँको राजाको सेवा गर्दै गर्दै गएर कमाउँदै कमाउँदै लिएर गए पछाडि राजै भयो ऊ होइन। राजा भइसके पछाडि नाभाग दाजुहरू जम्मै बिग्रिँदै गए बाउको सम्पत्तिले, र त्यो सम्पत्ति चाहिँ किन्न सक्ने क्षमता चाहिँ कर्म गरेर कसले गरायो? नाभागले कमायो। नाभागको नातिको पालामा होला, हेर्नुहोस् है, उनले उसका कति छ भनेदेखि त्यसको 100 जना जब थिए छोराहरू, 100 जना छोराहरू भइसके पछाडि कान्छी अर्की एउटी अर्कैबाट जन्मिएको सन्तानसहितलाई चाहिँ उनले लिएर आए। राजाले गोद लिएर लिएर आएको, बाटोमा जन्मेको ठाउँमा लिएर आए। त्यसलाई पनि राजकुमार सरह बनाउनु पर्छ भने पछाडि मान्ने 50 भाइले बाउले भनेको आदेश माने, मान्ने जति ब्राह्मण भए रे यतापट्टिका ब्राह्मण, जसले मानेन नाभागका सन्तानको मानेनन्, 50 जनाले मानेनन्, ती नमान्नेहरू मुसलमान भए भनेर नारायण पोखरेलले सप्ताह वाचन गर्ने बेला ठाउँमा काहीँ न काहीँ मेरा गाना पर्या छ यो शब्द भने पछाडि मुस्लिमहरूलाई पनि अर्को के शब्द छ भनेदेखि पैगम्बर मोहम्मदको विद्रोह हो भनिन्छ। उनीहरूलाई अछुतको व्यवहार गरिन्थ्यो। त्यस पछाडि गएर उनीहरूले बेबुलेनदेखि लिएर गएर उनीहरूको शक्ति बढ्दै लिएर गए पछाडि सन्तान घटाउनै नपाउने, सबै हिन्दूको भन्दा उल्टो गर्ने, उल्टो गर्ने, मुख धुन पाइँदैन, हात तल झार्ने, यसरी माथि ल्याउनु पाइँदैन। हाम्रो त जसो गरे नि हुन्छ नि, पाइएन। हामी यसरी नमस्कार गर्ने, उनीहरू घर लपेट ढोग्ने, उल्टो। हामी मार हानेर खाने, तलबाट रेट्ने, उनीहरू माथिबाट रेट्ने, उनीहरू छाला खाँदैन, हलाल गरेकै खाने भए। हिन्दूहरू छालैसहित खान्छ, खान्छ नि, फरक फरक छ कि छैन?
छ।
अनि तपाईँको सबै कर्महरू फरक हिसाबले गरियो। अब अहिले यो संस्कार कतिसम्म भयो, उनीहरूको अब आफ्नै किसिमको भयो, चन्द्रमाको पूजा गर्छन् होइन। यद्यपि हिन्दूले पनि चन्द्रमाको पूजा नगर्ने होइन, उनीहरू चन्द्रमा र चन्द्रवर्ष मात्रै मान्छन् र हामी सूर्य चन्द्रवर्ष अनुसार कार्य गर्छौँ र सूर्यवर्ष अन्तर्गत राखेर हामी के गर्छौँ, त्यो वर्षको गणना गर्छौँ र चाडपर्वहरू चाहिँ हामी चन्द्रवर्ष अन्तर्गत मान्छौँ, अर्थात् तिथि अन्तर्गत मान्छौँ। हामीले सूर्य वर्ष अन्तर्गत मान्ने पर्व भनेको माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, बिस्केट सङ्क्रान्ति र विश्वकर्मा दिवस। विश्वकर्मा भने अहिले हामीलाई गर्छौँ होइन, हामीले त्यो पूजा हाम्रो पूजा गर्ने जातमा पर्छ, 1 गते पूजा गर्नुपर्छ, भगवान्को रूप लिन्छौँ हामी। इन्जिनियर हुनुहुने तपाईँका जम्मै संरचनाहरू सबै बनाएको विश्वकर्माले बनाइदिएको सब हरेक कुरा मन्दिरहरूलाई लिएर गएर द्वारकादेखि लिएर गएर तपाईँको हो हाम्रो के अरे हाम्रो सुदामाको घरहरू ती शब्द विश्वकर्माले बनाएको होइन।
यसको निष्कर्षमा जाउँ बोधराज, जस्तो यो समस्याको समाधान चाहिँ के हो?
अब सुन्नुहोस् है, अब सुन्नुहोस्, यो समस्याको समाधानको उपाय भनेको आर्थिक प्रगति गराउँदै लिएर जाने अनि घुलमिल बनाउँदै लिएर जाने।
तपाईँले भन्नुभयो यो
घुलमिल कहाँनिर गराउने? तपाईँको सामूहिक प्राप्तिका निम्ति एकै ठाउँमा राख्ने। अहिलेसम्म आवासीय विद्यालय बनाएर 1 कक्षादेखि 10 कक्षासम्म कामी सार्की दमाई बाहुन छेत्री जम्मै एकै ठाउँ बसेर खाएको, अनि बाहिर निस्के पछाडि होटलमा खाँदाखेरि चाहिँ त्यसले छोयो बनाएर घिन लाग्छ? कहिल्यै खाएको छैन, उसलाई संस्कारमा राखेको छ, अर्काले छोको खानै हुँदैन भनेर भनेको छ, अर्काले छोको खानु हुँदैन भनेपछि कसैले खान्छ? अहिले पनि त तपाईँको अलिकति पैसा भएको मान्छेले होइन 300 रुपियाँ कप चिया कफी खान्छ, त्यो ठेलाको चिया खाँदैन नि, जान्छ त क्याफेमा गएर 500 रुपियाँ कपमा खान्छ नि, त्योभन्दा त स्वादिलो त ठेलामा हुन्छ नि, चिया ठेलामा हुँदैन, खाँदैन नि मान्छे। त्यो त हरेकको परिवर्तन त्यहाँ छुट्टा छुट्टै किसिमले हुन्छ। त्यो एकै ठाउँमा घोलेर राख्नुहुन्छ भने घोलिसके पछाडि केही पनि फरक पर्दैन। हामी बाहुन छेत्रीमा मात्र यो कन्सेप्ट छ होइन, दलितमा पनि छ त्यो कन्सेप्ट। मैले विद्यालयमा पढाउँदाखेरि हामीलाई केही मतलब छैन, जम्मै विद्यार्थीहरू बोकेर जान्छौँ नि त हामी। त्यसमा पनि हाम्रो, म सरकारी विद्यालयको शिक्षक हो, सरकारी विद्यालयमा त अधिकांश दलित, गरिब र तपाईँको जनजाति, अरू सबै बोर्डिङ पठाउने काभ्रेको पाँचखाला। हामीहरूका मैले पढाएका विद्यार्थीहरू दनुवार जातिका, तामाङ होइन, केही विद्यार्थीहरू गिरी राई यताउति पनि छन्, अनि तामाङ बस्तीबाट आउने तामाङहरू, अनि त्यस पछाडि गएर तपाईँको सार्कीहरू म होइन, अनि त्यस पछाडि गएर कामीहरूको कमी नै थियो त्यहाँ, सार्कीहरूको अलिकति बढी बाहुल्यता थियो, तिनैका सन्तान हुन्थे। अनि हामी पिकनिक लिएर जाँदाखेरि विद्यार्थीहरू जम्मै लिएर जान्छौँ नि, पिकनिक लिएर गयो, पिकनिक लगेपछि त खाना बनाउनु पर्छ होइन। खाना बनाउने बेलामा बाहुनको छोरालाई अथवा त्यो पानी चल्नेलाई छ नि, ए त आगो बाल्न, त भात चलाएर बस्न भनौँ भने नि ज्यानकै टेर्दैन थियो, हिँडिहाल्ने उतातिर। तर त्यो दलितका छोराछोरी छन् नि, एकचोटि भात नचलाएसम्म हिँड्दै हिँड्दैन थिए। त्यो चाहिँ सुध्रिया, त्यो चाहिँ सुध्रिया। मैले छोइदिए खायो भनेर। अनि तपाईँको अर्को मनस्थिति के छ तपाईँको थाहा छ दलितहरूको? हामीलाई कसैले छोइदिएर खाएर केही फरक पर्दैन, हामी छौँ नि। त्यो दलित मान्छे आयो भने नि तपाईँ बसेकै कुर्सीमा बस्छ, उतापट्टि खाली भए पनि हामी त कतापट्टि खाली छ त्यहाँ गएर बस्छौँ नि। ऊ चाहिँ किन आएर बस्छ त्यहाँ, मैले छोएको त्यसले खान्छ भनेर। अनि को दलित? मनस्थिति दलित, उतार मनस्थितिलाई।
हुन्छ बोधराजजी, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस् त, नमस्कार।